दिदी।
नमस्कार बहिनी।
कता जानु लाग्नुभयो दिदी बिहान बिहानै?
कता जानु र बहिनी, गाउँमा महिला हिंसा सम्बन्धी आमा समूहले कार्यक्रम राखेका रहेछन्, यसो फुर्सद छ भने जाऊँ न र तिमी पनि।
ए साँच्चै हजुर त महिला अधिकार कर्मी हो नि। गाउँमा महिला हिंसा कतिको अन्त्य भए दिदी?
कहाँ हुनु र बहिनी, महिला हिंसा भएकै छैन। बरु तपाईँले विश्वास लाग्दैन भने जानुस् न गाउँ गाउँमा हेर्न, महिला हिंसा भएकै छैन नि। हामी महिला अधिकार कर्मी के को लागि?
ओए त कहाँ गएको थिइस्?
नलिन गएको थिएँ।
गएको थिइस् त नल्यान, मैले तँलाई देखाएँ को थियो तँसँग बोल्ने त्यसरी?
को बोल्यो के मसँग फेरि?
खुब त अरूसँग भेट्ने होइन तँले भन्।
मेरो कुरा त सुन्नु। कोसँग भेटे क्या?
त्यो को अघि को थियो तँले त्यसरी घरको बुट्टामा?
मेरो कुरा त सुन्नु पहिले। मेरो कुरा त सुन्नु पहिला।
के सुन्ने अब? सब मेरो आँखाले देखिसक्यो, के सुन्ने तेरो कुरा? निकालिदिन्छु तँले घरबाट अब। पखेस त जस्तो चाहिएकै छैन, जा गइहाल गइहाल त। मैले तँलाई त्यति धेरै माया गरेर ल्याएको थिएँ, तेरो गाउँमा त्यसरी जुत्ता माला लाएर पनि माया गरेर ल्याएको थिएँ। मेरो कुनै कारणै छैन थियो त्यो जुत्ता माला लाउनको लागि, तेरै कारणले लाएँ मैले। अझ त्यति धेरै माया गरेर ल्याएको छु त यहाँ आएर अरू केटासँग बस्ने?
मैले पनि त माया गरेरै आएको थिएँ। श्रीमानले त बुझ्नुहुन्छ जस्तो लाग्थ्यो। श्रीमानले पनि वास्तविक कुरा थाहै नपाइकन हात मात्रै लाउनुहुन्छ। के गर्ने होला?
म घर आउँदाखेरि तेरो अनुहार यहाँ देख्नुपर्छ नि, त्यति बेला जानेछु।
नमस्कार दिदी।
नमस्कार नानी, के कति कारणले मेरो घरसम्म आइपुग्नु भयो नानी?
सासूले त पहिलेदेखि नै हेला गर्नुहुन्थ्यो मलाई। दिदी, आजभोलि त श्रीमानले पनि कति धेरै हेला गर्नुहुन्छ। तपाईँ त माइती नेपालको अध्यक्ष हुनुहुन्छ, सहयोग गर्नु पर्यो दिदी, मलाई घरमा गएर मिलाइदिनु।
माइती नेपाल भनेको बेचिएको चेली उद्धार गर्ने संस्था हो नानी। तपाईँहरूको घरको झगडा रहेछ नानी, त्यो त अब श्रीमान श्रीमती सासु बुहारीको झगडा त भइहाल्छ नि घरमा। सकेसम्म घरमै मिलाउनुहोस् नानी, मिलेन भने गाउँमा महिला अधिकार कर्मीलाई खबर गर्नुहोस्, अनि मलाई हतार छ, ल म गएँ।
बाबु किन बस्यो यहाँ? के भयो तिमीलाई?
अन्टी के गर्ने, घरदेखि त कोरीको काम छैन भनेर निकाले, अपाङ्गको सम्मान त यही त होला र। अब के गर्ने, म यत्तिकै बस्दिरहेको छु।
हे भगवान, कस्ता घरका मान्छे होलान्। अब यस्तो भया बेला घरबाट निकालिदिने। अब आजभोलि सरकारले हेरेछ, कबरका र खबरकालाई भत्ता दिएछ। के भयो यस्तो? केही नबुझ्ने कस्ता घरका परिवार हुन्। आऊ बाबु, म तिमीलाई घरसम्म पुर्याइदिन्छु, आऊ।
ल हेर, यो आज मेरो घरमा छोरा पनि छैन, बुहारी पनि छैन, बड्डी कहीँ कहाँ गई। म आज धेरै दिनको घर आइपुगेँ, आज पुरै ढोका ताला छ, न त छोरा छ, न बुहारी छ, न बड्डी छ, कोही छैन। म के गरौँ? हे तर यो बुढो।
यसले कहाँ कहाँ खोजे यो घर रहेछ, कहाँ गएको थिइस् त? भन्, कहाँ गएको थिइस् भन्, कहाँ गएको थिइस् त?
कहाँ गयो फेरि म?
बिहान कहाँ गएको थिइस् भन्। यसले त मैले आज छोड्दिनँ क्या। ल कहाँ गएको थिइस् भन्, भन्, अझ बोल्दैनस्? कहाँ गएको थिइस्? कहाँ मरेको थिइस्? बोल्दैनस् अझ? कहाँ गएको थिइस्?
नमस्कार बाबु, कहाँदेखि आउनुभयो? नयाँ नयाँ देख्छु म त।
आन्टी उहाँले चिन्नुहुन्छ?
साह्रै दुःख पाछिन् अनि घर यहीँ हो, को पर्नुहुन्छ र हजुर?
घरमा को हुनुहुन्छ?
भाइ त अचानक कसरी आइस भाइ? आइज बस। दिदीको घर यहीँनिर भन्ने कसरी थाहा पाइस् तैँले?
म छिमेकमा सोध्दै सोध्दै आएको तपाईँले, अनि तपाईँले सबै छिमेकीले भन्छन् साह्रै दुःख पाएको छ भन्छन्। के हो दिदी, हजुर आएको यत्रो दिन यत्रो महिना भइसक्यो, तपाईँले फोन पनि गर्नु भएन, के हाम्रो माया लाग्दैन दिदी तपाईँले?
भाइ तँलाई कसले भन्यो नचाहिने कुरा?
दिदी तपाईँ दुखी हुने भएको छ कि खुसी हुनु भएको छ? तपाईँको अनुहारले बताइरहेको छ। भाइसँग झुट कुरा गर्नुहुन्छ?
त्यस्तो नचाहिने कुरा नगर बाबु, टाढाबाट आएको छस्, पानी खाँदै गर, म नास्ता बनाएर आउँछु है।
दिदी दिदी
किन र भाइ?
मैले भेना कहाँ हुन्छ? भेनासँग म भेट हुन्छु एकछिनको लागि।
खोइ बाहिरतिर हुनुहुन्छ होला।
दिदी मैले हजुरको अवस्था पनि धेरै कमजोर देखिरहेको छु। भेना कहाँ हुनुहुन्छ?
त्यस्तो होइन बाबु।
तपाईँ यो घरमा अलिक धेरै खुसी हुनुहुन्न दिदी।
भाइ कहाँ जाँदैछस्? नरिसान बाबु, मेरो कुरा त सुन भाइ। भाइ।
दिदीले के भएको छ भन्ने कुरा भेनाले भेटेपछि थाहा हुन्छ, त्यसपछि हुन्छ काम खतम।
यो घरको काम पनि कहिले सकिनु भएन। बुढी कहाँ जान्छ कहाँ जान्छ, आमा पनि त्यस्तै।
ओहो भेना काम गर्दै हुनुहुन्छ?
ओहो साला माइती, के हो मेरो गाउँमा आज अचानक तिमी?
अचानक आउने बाटो जाने भयो।
के गरेको सालो यो? के गर्छ अहिले?
भेना सेना यस्तो हुन्छ, फेरि ओभर पाप गरेपछि साले मऱ्यो।